हेलो गाइज, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज पनि म तपाईँहरूलाई हस्पिटलै लिएर जान लागिरहेको छु। अघिल्लो पटक चाहिँ मैले के अरे हस्पिटल गएर चेक गरेर आएको थिएँ नि त। त्यो के अरे दुईवटा पुरै भित्रबाट त्यो सडिसकेको रहेछ, कुहिसकेको रहेछ भनेर भनेको थिएँ नि त। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि एउटाको मात्रै भर परेर भएन भनेर अर्को क्लिनिकमा पनि चेक गराएको थिएँ कि। अनि त्यहाँ चाहिँ हल्का मात्रै काटेर फाल्ने, एउटा चाहिँ धेरै कुहिएको छैन, एउटा चाहिँ सेभ गर्न सकिँदैन, क्राउन हाल्नुपर्छ भनेर भन्यो। अनि अपोइन्टमेन्ट आज बुक गरेको थिएँ गएर। अनि त्यसपछि के अरे त्यो जति सडेको छ त्यति चाहिँ काटेर निकालेर अनि त्यसपछि क्राउन हाल्ने भनेर। कोरियामा डेन्टल कतिको महँगो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई एकछिनमा बिल पनि देखाउँछु होइन, आयो भने। अस्तिको चाहिँ देखाउनु भएन, के अरे दुईवटा हालेको भनेकै थिएँ मैले, त्यही अराउन्डमा 3 लाख जति भनेर नेपाली। अनि त्यो क्राउन मात्रै हाल्यो भने चाहिँ एकछिनमा नै 50,000 जति पर्ने रहेछ। हेरौँ सबै गर्दाखेरि खर्च कति आउँछ होइन। अनि म चाहिँ त्यही हो, अहिले यहाँ बस कुरेर आइरहेछु। अब बस आयो भने बस चढेर जाने, त्यही हो। यहाँ चाहिँ खेतरो पनि ठिक्क पारेको छ। अनि त्यसपछि त्यो अस्ति गएको चाहिँ हस्पिटल चाहिँ ठुलै रहेछ कि, तर काम चाहिँ गतिले गर्दो रहेछ कि, स्केलिङ गरेको पनि राम्रोसँग गर्दैन रहेछ। अनि अर्को ठाउँमा चेक गराउँदाखेरि पुरै देखाइरहेको थिएँ। अनि म चाहिँ अहिले गर्दिनँ, पछि गर्छु भनेर भन्यो होइन। अनि आज चाहिँ त्यही नजिकै जान लागिरहेको। अब मिल्यो भने अन्त त्यहाँभित्र त क्यामेरा स्यामेरा अन गर्नु मिल्दैन होला, तर बिलहरू चाहिँ म बाहिर निस्केपछि तपाईँहरूलाई देखाउँछु। कति 3-4 चोटि गर्नुपर्छ अरे भनेर भनेको थियो। म अलिकति छिटो गएको भए सायद त्यो दाँत काम लाग्थ्यो होला, थाहा भएन नि त, थाहा नहुँदो रहेछ नि त। हल्का हल्का त्यो दाँतमा सेतो भयो भनेपछि चाहिँ त्यो दाँत कुहिन लाग्यो भनेर बुझ्नुपर्ने रहेछ क्या। त्यति बेला चाहिँ गयो भने जति चाहिँ इन्फेक्सन भएको छ त्यति चाहिँ काटेर फालेर अनि त्यसपछि उनीहरूले रिपेयर गरिदिँदो रहेछ। अनि त्यो भित्र इनामेल समेत छेडिसक्यो भनेपछि चाहिँ त्यसपछि चाहिँ त्यो रिपेयर गर्न नमिल्ने रहेछ क्या। त्यो चाहिँ के अरे क्यानल रुट ट्रिटमेन्ट गर्नुपर्ने रहेछ। अनि त्यो भनेको चाहिँ दाँत र दाँतको जरा चाहिँ छुट्याएर के अरे जति इन्फेक्सन भएको छ त्यति निकालेर दाँत मात्रै राख्ने रहेछ। अनि त्यस्तो गरिसकेपछि दाँत र जरा छुट्याइसकेपछि चाहिँ कमजोर हुन्छ अरे। अनि त्यही भएर चाहिँ बाहिरबाट क्राउन लगाउनुपर्छ, नत्र केही टोक्दा चपाउँदा ओर्दा चाहिँ दाँत फुट्न सक्छ भन्छ होइन। तर मेरो चाहिँ आधी चोइटेर झरिसकेको छ। ल गाडी आयो, म गाडी चढेर जान्छु अनि फेरि तपाईँहरूलाई एकछिनमा म गफ गरेर सहरहरू देखाइहाल्छु। म गाडीबाट चाहिँ भर्खरै झरेर अनि त्यसपछि यहाँ रोडमा हिँड्दैछु। उतापट्टि ठ्याक्कै त्यो हस्पिटलनिरै जाने गाडी चाहिँ नचढेर अर्को चाहिँ गाडी चढेको छु कि अलिकति वल्तिरबाट माथि जाने। अनि त्यही भएर अब एकछिन चाहिँ हिँड्नु पऱ्यो। अब 2:30को अपोइन्टमेन्ट थियो, 2 बज्यो भनेपछि यहाँबाट त्यहाँसम्म पुग्दाखेरि त्यही 10-15 मिनट जति लाग्छ होला। माथि जानु चाहिँ गाडी चढेको छु, नम्बर चाहिँ एउटै, पछाडि ड्यास अनि समथिङ त्यो लेखेको होला भन्छ। अनि म त यो यता आज यति जान्छ होला भनेर चढेको माथि जाँदो रहेछ। अनि मैले अघि कहाँ पुऱ्याएको थिएँ गफ है, गफ गर्दै थिएँ नि त म। अनि यहाँ चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट पनि छ। अनि त्यहाँ नेपाली दाइहरू पनि हुनुहुन्छ। मोबाइलमा चार्ज पनि छैन, एकछिन चार्ज पनि गर्नु पर्ला। यहाँबाट कति जति हिँड्नुपर्छ भन्ने चाहिँ थाहा छैन। यहाँबाट यो सुइँ यो बाटो अगाडि जाउँ। यो चाहिँ सङ्गुरी। तपाईँहरू यताको साथीहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि चिन्नुहुन्छ होला यो ठाउँहरू। फेरि रुगा लाग्यो, कसको रुगा सरेछ मलाई, रुगा लाग्यो खतम बनायो। यहाँ पनि कोरियामा पनि साइड साइडमा फोटोहरू राखिरहन्छ, यो कार्टुन छ यहाँ यतापट्टि। काम पनि छैन अहिले, हल्का जाडो सक्यो, अनि त्यसपछि काम अझै बिजी हुन कति कति समय लाग्छ होला होइन। त्यही भएर अब अहिले चाहिँ फ्री पनि छ। हुन त यसो एक दुई घन्टा एक दुई घन्टा चाहिँ भइरहन्छ। यो फोहोरहरू यसै टन्नै थुपारेर राखिरहेको हुन्छ यहाँ पनि। लुगा यसरी यो चाहिँ फुटपाथभन्दा भित्र हो है, यो फुटपाथ होइन, फुटपाथभन्दा यता लिएर आउनु पाइँदैन। यहाँ लाइन देख्नु भएको छ नि, त्यो लाइनभन्दा बाहिर छैन है कुनै पनि। यसरी फुटपाथमा राख्न पाइँदैन। यहाँ पनि यो लाइनभन्दा बाहिर छैन, यो लाइनभन्दा यतापट्टि मात्रै छ। कति टाढा हो, धेरै नै टाढा पो छ जस्तो छ। कहाँनिर आइपुगेँ म भन्ने थाहै छैन। ओठ पनि फुटेर पुरै यस्तो भएको छ। दाँतले दुःख दियो। अलि अगाडि नै थाहा नहुँदो रहेछ नि त, कुहिन लाग्छ दाँत भनेर। अनि अब पहिलाको बुढापाका मान्छेहरू चाहिँ ब्रस नगरे पनि अँगारले सजिवनले दाँत माझे पनि दाँत नकुहिँदो रहेछ होइन। हामी चाहिँ मोडर्न अनि त्यसपछि टुथब्रस र टुथपेस्ट युज गरेको भएर होला कि दाँत कुहिने अचेलहरूको धेरै झर्छ नि त। यो चाहिँ किन हुन्छ अरे भन्दाखेरि कोल्ड ड्रिङ्क्सहरू लाइक सुगर भएको कोल्ड ड्रिङ्क्सहरू धेरै खायो भने चाहिँ यस्तो कुहिन सक्ने चान्स बढी हुन्छ अरे होइन। त्यही भएर तपाईँहरू पनि यस्तो छ भने नखानु होला, तपाईँहरूलाई त्यस्तो मनपर्छ भने यो घटाउनु होला। कहाँ आइपुग्यो म? यहाँ हो, यहाँ हो कि होइन? यहीँ हो जस्तो छ अब चाहिँ। यतापट्टि यहाँ नेपाली रेस्टुरेन्ट पनि छ मेबी। यहाँ होइन भने अलिक पल्टेर जानुपर्छ अझै हिँडेर, यदि यो होइन रहेछ भने। यो होइन रहेछ, अलि उता पो रहेछ है। सोरी थोङ्गा हो त रहेछ त, यही रहेछ त नि। अनि कहाँनिर हो? उता हो र? उता होइन, नेपाली रेस्टुरेन्ट थियो त। ए यहाँ चाहिँ ए अलि उतापट्टि चाहिँ रहेछ। खै उता पो हो। हस्पिटल चाहिँ मेरो अलिकति उतापट्टि पर्छ। यहाँनिर नेपाली रेस्टुरेन्ट म हेर्दा हेर्दै कति पो सकिसकेँ। त्यहाँ अहिले एकछिनपछि छिर्नु पर्ला। हुन त अहिले छिऱ्यो नि भयो, टाइम कति भएर टन्नैकै छ होला। कति बजेछ? भर्खर 2 बजेको रहेछ। लोटो चाहिँ यहाँ यो ठाउँमा किनेकोहरूलाई धेरैपल्ट परेको छ अरे त। एकदम चाहिँ 13पल्ट परेको रहेछ। 5 करोड नेपाली। यो सुकितो पो रहेछ। सुकितो चाहिँ 5 करोड नेपाली एकपल्ट परेको रहेछ। मैले पनि त्यही भएर यहाँबाट किनेको थिएँ एउटा। त्यो पनि परिरहेको थियो नि। त्यो त कटेर पो जाला हौ, फेरि झिक्नु पो पऱ्यो। अनि कहाँनिर आइपुग्यो म चाहिँ? अब हस्पिटलतिर लाग्नु पर्ला। तपाईँहरूलाई मेरो चाहिँ अहिले यहाँ एनेस्थेसिया गरेको छ। अनि हल्का सुन्निएको, भित्रबाट सुन्निएको जस्तो लागिरहेछ। माथि तल सुई लगाएको छ। अनि दाँत चाहिँ यस्तो रहेछ कि यस्तरी परेको रहेछ है।
यो अनि यो चाहिँ प्वाल परेको भयो। अनि यो पनि यति जति चाहिँ कुहिएको रहेछ अरे भित्रपट्टिबाट, यो भित्रपट्टिबाट कुहिएर अनि त्यसपछि झरेको रहेछ। यो चाहिँ सबै मेरो फोटोहरू। अनि यो लट्ठ्याउने औषधि लगाएको छ। सुन्निएको पनि छ जस्तो लागिरहेछ मलाई, भित्रपट्टि चाहिँ सुन्निएको चाहिँ मैले फिल गरिरहेको छु होइन। पैसा धेरै खर्च हुनुभयो जस्तो लागिरहेछ मलाई। सुरुमा थाहा हुँदैन कुनै पनि कुराहरू। अनि यो चाहिँ सुँगुरीको 100 सालवाला डेन्टल हस्पिटल। गरेँ है टन्नै। अहिले चाहिँ के गरेको छ भन्दाखेरि जति चाहिँ मेरो दाँत इन्फेक्सन भएको छ त्यति चाहिँ काटेर फालेर अनि त्यहाँ चाहिँ त्यो समथिङ त्यो राख्ने के त्यो राखेको छ होइन। अहिले चाहिँ नर्मल खालको राखेको छ। अनि दुखेन भने चाहिँ यदि यो ठिक छ भने त्यो नर्भस सिस्टम आधी जति मात्रै गरेको छ अरे। यो ठिक छ भने चाहिँ अब यत्तिकै सकिन्छ अरे। एकचोटि आएर त्यो अलिक कडा खालको चाहिँ लगाउँछ अरे होइन। अनि होइन भने चाहिँ यदि दुख्यो भने चाहिँ आएर फेरि गर्नुपर्छ अरे। त्यही भएर अब चाहिँ म गाडी कुर्नु पऱ्यो, लाइट कुर्दैछु। अनि अब त्यसपछि थाहा हुन्छ। गएर 3-4 घन्टा लाग्छ अरे यो लट्ठियाको चाहिँ छुट्नलाई। 3-4 घन्टापछि चाहिँ बल्ल केही खाने भए खानु भनेर भन्थ्यो। त्यही हो। त्यसपछि चाहिँ बल्ल दुख्ने नदुख्ने थाहा हुन्छ अरे। अनि त्यो कम्प्लिट भयो भने त्यसपछि फेरि अर्को सुरु गर्ने। एकैचोटि दुइटा गर्न मिल्दैन भनेर भन्छ। मिल्न त मिल्छ, तर दुख्यो भने चाहिँ कुन चाहिँ दाँतबाट दुख्यो भनेर थाहा हुन्न। त्यही भएर दुइटा एकैचोटि नगर्ने भन्ने सल्लाह गरेर गरेको। त्यही नै हो। म चाहिँ अब घरतिर जान्छु। आज पनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। Bye bye, take care. मैले अर्को के भन्दै थिएँ भन्दाखेरि तपाईँहरूलाई कति आयो भनेर भन्छु भन्दै थिएँ होइन। आज ट्रिटमेन्ट गरेको चाहिँ बिल लगभग 40,000 भनौँ, नेपाली 4,000 जति आयो। यो चाहिँ त्यो क्याप नराखेको भएर पछि क्याप राख्ने बेलामा अरू 40-45 हजार एक्स्ट्रा तिर्नुपर्छ। 45,000 एक्स्ट्रा, 45-50 हजार नेपाली। त्यो चाहिँ क्यापको पैसा हो। यो ट्रिटमेन्ट गरेको चाहिँ खासै धेरै नआउँदो रहेछ। अनि हाम्रो इन्सुरेन्स हुन्छ नि त, अनि त्यो इन्सुरेन्स भएको भएर चाहिँ आज 4,000को बिल आएको रहेछ। अनि इन्सुरेन्स नभएको भए, इन्सुरेन्स नतिरेको भए चाहिँ लगभग 15,000 जतिको बिल आउने रहेछ कि। इन्सुरेन्स तिरेको छ, त्यही भएर हेल्थमा प्रब्लम छ भने सबै कोरियाकै सकेर अनि जानु पर्ला जस्तो लाग्यो। म चाहिँ यता बस कुर्ने ठाउँमा आउँदैछु। अनि अब चाहिँ घरतिर लाग्नु पर्ला। अब यहाँ बस कुर्छु, अनि त्यसपछि म घरतिर जान्छु। Bye bye.